विकली इन्भेन्टरी सिट राख्नु पर्यो, सेल भएको आइटम अटोमेटिक टोटल क्वान्टिटीबाट घट्दै जानु पर्यो। यसको लागि इजी एन्ड इफेक्टिभ फर्मुला के हुन सक्छ भन्ने एकजनाले कमेन्ट गर्नुभएको छ। र यसलाई मैले एकदमै सर्ट बनाउनको लागि चाहिँ थोरै मात्रै फिल्डहरू युज गरेँ, जहाँ हामी फर्मुला लगाउनेवाला छौँ। र मानौ कुनै क्वान्टिटी हामीले इन गरायौँ र फर्स्टमा हामी इन गराउँछौँ या त ओपनिङ ब्यालेन्स हामी ओपनिङ क्वान्टिटीलाई इन गराउँछौँ। र यसको लागि हामी डाइरेक्ट इक्वल यो सेल माइनस अनि आउट भयो भने यसरी फर्मुला लेख्दा त हुन्छ, तर यही फर्मुलाले तलसम्म जाँदाखेरि काम गर्दैन। जस्तो आउट भयो, मानौ यसमा 20 पिस आउट भयो भने यहाँनिर त्यो फर्मुलाले काम गर्दैन। यसमा के देखिन्छ भन्दाखेरि यो सेलमा चाहिँ हामी फेरि डिफ्रेन्ट फर्मुला लगाउनु पर्ने जस्तो देखिन्छ। जस्तै माथिको सेलमा प्लस हुनु पर्यो इन क्वान्टिटी अनि माइनस हुनु पर्यो आउट क्वान्टिटी भनेर यसरी राख्नुपर्ने देखिन्छ। र यो फर्मुला यसरी राख्दाखेरि यो प्रोफेसनल हुँदैन। हामीले एउटै कोलममा दुई अथवा दुईभन्दा बढी फर्मुला युज गर्नु हुँदैन, सकेसम्म युज गर्नु हुँदैन। र यहाँनिर अब के गर्ने त भन्दाखेरि इक्वल सम भन्न सक्छौँ। सम माथिको सेलमा माथिपट्टि जे हुन्छ त्यसमा कमा यसलाई हामी सम गर्नुपर्ने हुन्छ यो सेललाई, र त्यसमा माइनस गर्नुपर्ने हुन्छ यो सेललाई। यदि यहाँनिर कुनै भ्यालु आइहाल्यो भने मैले त्यसलाई माइनस गरेँ, इन्टर, यहाँसम्म ठिकै छ। अब मैले यसलाई कपी डाउन गरेँ, तलसम्म यहाँसम्म लगेँ। अब हाम्रो एन्सर ठिक छ, एउटै फर्मुलाले काम गर्यो। यदि यहाँनिर आउटमा नआइकन यहाँनिर इनमा आइदिएको भए, मानौ फेरि इनमा आइदिएको भए ओके, यसले काम गर्यो। र मानौ यसमा फेरि आउट भयो 10 पिस, ओके, यसले काम गर्यो। मानौ फेरि आउट भयो 30 पिस, ओके, यसले काम गर्यो। र यहाँनिर मानौ फेरि इन भयो 100 पिस, ओके, यसले काम गर्यो। र यहाँनिर फेरि 80 पिस आउट भयो, ओके, यसले काम गर्यो। यसरी हामी फर्मुला लगाउन सक्छौँ। यो चाहिँ अलिकति इफेक्टिभ होला। योभन्दा अरू तरिकाहरू पनि हुन्छन्, अहिलेको लागि चाहिँ मैले यो तरिका युज गरेँ है त। ओके, यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला र केही अन्य क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला र साथीहरूको लागि सेयर गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने फलो गरिराख्नुहोला है त।